कुनै एउटा गाउँमा दुईजना दाजुभाइहरू बस्थे। उनीहरू एक आपसमा धेरै माया गर्थे। खेत अलग अलग थियो, तर नजिकै यताउता थियो। ठुल्दाई विवाहित थिए भने सानो भाइ चाहिँ अविवाहित थियो। एकपटक धानको खेती यति राम्रो भयो कि सोचेभन्दा धेरै नै बढी धान फल्यो। काम गर्दा गर्दै दाई चाहिँले छेउकै खेतमा काम गरिरहेको भाइलाई धान हेरिदिनु है भनेर खाना खानको लागि गए। दाई जान बित्तिकै भाइले सोच्न थाल्यो, खेती त धेरै राम्रो भएको छ यो वर्ष, धान पनि धेरै फलेको छ, म एक्लो छु, म एक्लैलाई कति नै खान सक्छु र 5-7 मुरी धान भए एक वर्षलाई पुगिहाल्छ। ठुल्दाईको त घर गृहस्थी छ, भाउजू र बालबच्चाहरू पनि छन्। मेरो लागि भन्दा पनि यो अन्न दाजुलाई नै धेरै आवश्यक छ। यस्तो विचार गरेर भाइले 10 बोरा धान ठुल्दाईको रासमा हालिदिन्छ। थोरै समयपछि दाई खाना खाएर फर्किन्छ। त्यसपछि दाई आउन बित्तिकै भाइ पनि खाना खानको लागि जान्छ। भाइ जान बित्तिकै दाईले फेरि विचार गर्छ, मेरो घर परिवार त जेनतेन चलिरहेको छ, मलाई साथ दिने बुढी र बालबच्चाहरू पनि छन्, तर भाइ एक्लो छ, उसको त अझै बिहेबारी घरजम बसाल्नै बाँकी छ। जागिर नभएको बिचरा, उसको आम्दानी भनेको यही धान बेचेर आउने 2-4 पैसा न हो। फेरि मलाई भन्दा त यो अन्नको आवश्यकता उसलाई नै बढी छ। यति विचार गरेर दाइले 10 बोरा धान भाइको धानको रासमा लगेर हालिदिन्छ। मित्रहरू, दुवै भाइहरूको मनमा हर्ष थियो। अन्न जतिको त्यति नै थियो, तर माया, हर्ष, स्नेह चाहिँ बढिरहेको थियो। दाजुभाइको सम्बन्ध केवल रक्त सम्बन्ध मात्र होइन, आत्मीयताको अटुट डोरी हो। जति दूरी भए पनि, जति कठिनाई भए पनि दाजुभाइको माया कहिले कम हुँदैन। यदि सम्बन्धलाई साँचो प्रेम, विश्वास र त्यागले सिगारियो भने यो नाता जीवनभर मजबुत रहन्छ। यदि यस्तो प्रेम दाजुभाइमा भयो भने दुनियाँको कुनै पनि तागतले तपाईँको परिवारलाई फुटाउन सक्दैन।